Hello everyone, welcome back to my new another vlog. हजुरलाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। आज चाहिँ म नेसनल डे, कुवेतको नेसनल डे हो आज है। नेसनल डेको उपलक्ष्यमा चाहिँ आज टावरतिर, कुवेतको टावरतिर घुमघाम गर्न जाँदैछु र त्यहाँ चाहिँ निकै नै रमाइलो छ र त्यता चाहिँ एकदम राम्रोसँग चाहिँ आज चाहिँ कुवेत नेसनल डे चाहिँ सेलिब्रेसन गर्नेछ। आज तपाईँहरूलाई म त्यताको दृश्य देखाउनेछु है त। Let's go. घाम चाहिँ मजा लागिरहेछ, तर पनि चिसो चिसो हावा आइरहेछ, एकदमै जाडो भइरहेछ, चिसो छ। 2 दिन 3 दिनपछि घाम लागेछ है कुवेतमा, निकै नै जाडो बढेको छ। अब गर्मी महिना आउनको लागि होला। अब चाहिँ म त्रिभुवन लाइन बसको यात्रामा चाहिँ जानेछु र बस चढ्नलाई चाहिँ बस स्टपतिर जाँदैछु अहिले। बस चढ्नलाई पारिपट्टितिर जानुपर्ने हुन्छ। उता आइलबाट त्रिभुवन लाइन त आइसक्यो बस, अर्कै बसमा जानु पर्ला। यताबाट पनि त्रिभुवन लाइन बस आइसक्यो, तर के गर्नु यसमा होइन, पारिपट्टि चाहिँ जानुपर्ने हुन्छ। यतापट्टि गएर सट्ट बस चढ्ने। अब फाइनली गाइस त्रिभुवन लाइन बस पनि आइपुग्दैछ। त्रिभुवन लाइन गाडी पनि बस पनि आइसक्यो। अब यो बसमा चाहिँ हामी टक्कतिर प्रस्थान। फाइनली गाइस अहिले चाहिँ जहाँसम्म लगभग आइपुग्नु पुग्न लाग्यो। अहिले चाहिँ ट्राफिकमा छौँ। अब चाहिँ केही 2-3 मिनटको अन्तरमा चाहिँ हामी बसबाट ओर्लिनेछौँ। बस इधर उधर भी चलेगा। ल फाइनली गाइस कुवेत सिटी पनि आइपुग्यो। अब चाहिँ यहाँबाट चाहिँ हामी बस चढेर लगभग बसबाट ओर्लेर हिँडेर जाने होला। अब सट्ट लगाएर ल घर सहित। फाइनली गाइस अब साथीहरू धेरै बेर पुर्यायो होला है, साथीहरूसँग भेटघाट भइसक्यो। ल अब साथीहरूसँग भेटेर, यहाँ साथीहरू व्यस्त छन् फोटो खिच्नमा उ गर्नमा होइन। ल के छ, बी ब्लगलाई पनि स्वागत छ मेरो एलके ब्लगमा। ल के छ, ल ह्याप्पी नेसनल डे अरे कुवेतको। ओ मामु जय जय श्री राम, राधे राधे। ल ल स्वागत छ त, ह्याप्पी नेसनल डे है त कुवेतको है त। ल ल ओहो कमल भाइ के छ, हौन बसेको अरे क्या। ल त्यसो ल ह्याप्पी नेसनल डे। आज चाहिँ ब्ल्याङ्केटै ओढेर आएको छ है। ल त्यो जेरी भए पनि आएको भएको। ल के छ, ल ह्याप्पी नेसनल डे है। ल स्वागत छ मेरो ब्लगमा है त। ल ल है त इन्जोय है त गाइस। ल फोटो खिच्न व्यस्त छन् साथीभाइहरू पनि एकदम आइपुगेछ। ल hello, how are you? ल welcome back to my new another vlog. ल ह्याप्पी नेसनल डे Kuwait, okay enjoy ल सबैजना आज चाहिँ साथीभाइहरू छुट्टी दिएको कारणले गर्दा हाम्रो भेटघाट चाहिँ एकदम यहाँ अल हाम्रो बिल्डिङ अगाडिपट्टि नै छ है। ल हामी चाहिँ अब यस कुवेत टावरतर्फ पैदल यात्रा यहाँदेखि करिब करिब आधी घन्टा लाग्नेछ। यसो टोयलेटतिर पनि गइदिउँ, त्यता चाहिँ टोयलेटको समस्या हुनेछ आज चाहिँ, एकदम भिडभाड हुनेछ त्यता कुवेत टावरतिर चाहिँ। टोयलेट बस्नलाई पनि अलिक लाइनै बस्नुपर्ने हुन्छ, त्यही भएर आज यतै पेट्रोल पम्पतिरै टोयलेट युज गरेर जानुपर्छ। आज चाहिँ कुवेत सिटीबाट पहिलोचोटि पैदल यात्रा गर्दै कुवेत टावरतर्फ प्रस्थान हुँदैछ। आज विशेष कार्यक्रम हुनेछ त्यहाँ चाहिँ। कुवेत टावरको यात्रा जारी छ, सबैजना कुवेत टावरै जाँदैछौँ होइन। आज भिडभाड चाहिँ रमाइलो हुने भयो। कुवेत नेसनल डे, कुवेत दिवसको दिन सबैजनाको छुट्टी, सार्वजनिक बिदा छ सरकारले दिनुभएको होइन। अब अहिले चाहिँ हामी हेर्नु त यस्तो यस्तो बाटोहरू छ, कुवेत सरकारले विकास गर्नुभएको छ धेरै धेरै, एकदम सफल रूपमा हामी चाहिँ यात्रा गर्दैछौँ पैदल यात्रा चाहिँ। ल अब गाडीमा भन्दा पनि मान्छेहरू पैदल यात्रा जानेहरू पो धेरै देखियो त यहाँ त। कुवेत टावरतर्फ सबैजना प्रस्थान हुँदै, र के भन्ने ट्याक्सीमा जाँदा हो भने त्यहाँ चाहिँ बाटो ब्लक छ, ट्राफिकहरू धेरै छ आज, बाटो बन्द गरेको छ ट्राफिकले, त्यही कारणले सबैजना हिँडेरै जाँदैछौँ हामी आज चाहिँ।
अहिले चाहिँ हामी करिब करिब कुवेत टावरको छेउछाउमा छौँ, तर देख्दा चाहिँ निकै नै नजिक आए जस्तो लाग्छ। तर छेउमा पुग्नु पऱ्यो भने कुवेत टावर पुग्नु अलिक टाढै छ, जति टाढा गयो उति नजिक देखिन्छ है। आज चाहिँ एकदम हल्ला फेब्रुअरी, हल्ला फेब्रुअरी भनेको चाहिँ यहाँ चाहिँ तपाईँको अरबी भाषामा चाहिँ welcome भन्छ इङ्ग्लिसमा चाहिँ होइन, नेपालीमा स्वागत हो। हल्ला फेब्रुअरीको दिन आज, त्यही माथि national day, Kuwait national day, Kuwait दिवसमा चाहिँ एकदम रमाइलो छ। नेपालतिर मेला घुम्न गए जस्तो अनुभव भइरहेछ। सबैजना आवत जावत गर्ने गाडीहरूको हेर्नु त, ट्राफिकहरूले पुलिसहरूले पनि सुरक्षा चाहिँ एकदम राम्रोसँग दिइरहेछ यहाँनिर। देख्न सक्नुहुन्छ। अहिले चाहिँ करिब करिब हामी टावरको पारिपट्टि जानेछौँ, अब रोड क्रस गर्दैछौँ। यहाँ चाहिँ एकदम ट्राफिक व्यवस्था एकदम निकै नै कडा तरिकाले राख्नु भएको छ कुवेत सरकारले। र यहाँ चाहिँ एकदम भिडभाड रोड क्रस गर्नुको लागि। अब ट्राफिक जाम अहिले चाहिँ हल्का हल्का जाम छ, भरे बेलुकासम्म त बाटोमा पुरै गाडी नै गाडी हुनेछ, पुरै ट्राफिक जाम हुनेछ। यहाँ त बाटै बन्द जस्तो हुनेछ, ब्लक गरिदिनु भएको छ। नेसनल डेको उपलक्ष्यमा चाहिँ एकदम सबैजना घरबाट बाहिर बसेर यहाँ कुवेत टावरको वरिपरि एकदम रमाइलो गर्दै हुनुहुन्छ घर परिवारसहित बच्चा बच्ची। यहाँको चाहिँ एक महिना होली जस्तै होली र दीपावली भनौँ न, हाम्रो तिहार मनाए जस्तै यहाँ चाहिँ एकदम रमाइलो आज। र कुवेत सरकारले सार्वजनिक बिदा पनि दिनुभएको छ र सम्पूर्ण मार्केटहरूमा पनि, सबै मार्केटहरूमा आज अफर सेल पनि हुनेछ होइन। एकदम रमाइलो कुरो हो। र यहाँ चाहिँ एकदम रमाइलो गरेर आउनु ल, बच्चाहरू मजाले खेलिरहेछ। ल समुद्रको दृश्य हेर्नु त कति रमाइलो छ, निलो आकाश, निलो समुद्र, ल रमाइलो, एकदम रमाइलो, घाम पनि मजा लागिरहेछ। अलिकति थकान पनि लागेको महसुस भएको छ, हिँडेर आएका छौँ। अब अहिले चाहिँ एकछिन थोरै आराम गरेर हामी चाहिँ अलिकति उता कुवेत टावरकै छेउमा रहेको यो समुद्रमाथिको ब्रिजतिर चाहिँ गएर यसो केही फोटो सेसन र घुमघाम र तपाईँहरूलाई पनि दृश्य देखाउनेछौँ। एकदम रमाइलो ठाउँ छ, देख्न सक्नुहुन्छ निलो समुद्र। ल यहाँ चाहिँ टक्क स्टलहरू पनि यहाँ चाहिँ राखिरहेको छ, पसलहरू सानसानो। र यहाँ चाहिँ बच्चाहरू खेल्ने पार्कहरू पनि मजाले हुन्छ। मान्छेहरूको भिडभाड हेर्नु त, ल ठ्याक्कै नेपालतिर मेला लागे जस्तो। अहिले चाहिँ म ठ्याक्कै यता समुद्र सी साइड र समुद्रमाथि यहाँ चाहिँ ब्रिज रहेछ, पुल, त्यतातिर जाने प्रस्थान छौँ हामी चाहिँ अहिले रहेछ। र तपाईँहरू देख्न सक्नुहुन्छ। ल चिल्ड्रेन पार्क पनि बनाएको छ। सी साइडको ब्रिजमाथिको पुलतिर जाँदैछौँ। यहाँ चाहिँ बच्चाहरू खेल्ने कुराहरू एकदम दामी छ। ल बेलुनहरू, सी साइडको माहौल तपाईँहरू देख्न सक्नुहुन्छ। मान्छेहरू एकदम रमाइलो। आज चाहिँ छुट्टीको दिन, पहिलोचोटि यो ब्रिजमाथि चाहिँ जाँदैछु, पुलमाथि। मान्छेहरूको भिड देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ। ल मान्छेहरू आवत जावत, जाने क्रम आउने क्रम, फोटो खिच्ने, भिडियो बनाउने सबै भइरहेछ। अहिले चाहिँ ठ्याक्कै ब्रिजमाथि जाँदै हो। ल तपाईँ देख्नुहोस् यहाँ चाहिँ बोर्डहरू, ल कुवेत टावर, ल यता पार्क पनि बन्दैछ, जहाँसम्म लाग्छ यो समरमा चाहिँ रेडी हुन्छ होला। र यहाँ चाहिँ अब कुवेत सरकारबाट हेलिकप्टर चाहिँ आउने क्रम। पुलको लास्ट लास्ट इन्डसम्म चाहिँ आइपुगेको छु यहाँसम्म। अहिले चाहिँ म र साथीहरू अब चाहिँ अन्तिम बिन्दुसम्म चाहिँ आइपुगेको छौँ यहाँनिर पुलको ठ्याक्क सी साइड माथि छ, ठ्याक्कै समुद्रमाथि हो नि त टावरको पछाडिपट्टि। र यहाँ चाहिँ मान्छेहरू भिडभाड देख्न सक्नुहुन्छ। आज छुट्टीको दिनमा चाहिँ धेरैजना घुमघामको क्रममा चाहिँ समुद्र सी साइड घुम्नलाई ल देख्न सक्नुहुन्छ। घाम चाहिँ मजाले लागिरहेको छ, घमाइलो नै छ, तर पनि चिसो हावा छ, चिसो हावा र जाडो भएको कारणले चिसो हावा चाहिँ बगिरहेको छ। चिसो हावा सबैजना टेन्सन हुन्छ, जाडोले थरथर कामिरहेको अवस्था। र म पनि यहाँ ज्याकेट लाएर त आएको छु, त्यही पनि चिसो एकदमै चिसो चिसो हावा चलिरहेको छ। के छ जाडो कस्तो भइरहेछ होइन? टोपी पनि लगाइसकेको छ, ठिक छ, के होला जस्तो छ। ल रमाइलो छ, जस घाम चाहिँ मजा लागिरहेको थियो नि है, समुद्रको चिसो चाहिँ होइन, बवाल लागिरहेछ। ठिक छ या, केही छैन, चाड मनाऊ, पावर ब्याङ्कको बन्दोबस्त गर्नुपर्छ। ओके छ त।
हामी फर्किँदैछौँ। यहाँ चाहिँ एकदम भिडभाड रहेको छ अहिले चाहिँ, र साथै चिसो पनि एकदमै चिसो कारणले गर्दा पनि धेरै बेर बस्न नसकिने अवस्था। अब चाहिँ हामी कुवेत टावरतिर जानु पर्ला, त्यतातिर यसो रमाइलो होला। अब यहाँ चाहिँ एकदम जाडोले चाहिँ एकदम बस्न अलिक गाह्रो भएको अवस्था। र देख्न सक्नुहुन्छ घाम त मजाले लागिरहेछ, तर पनि चिसो एकदम समुद्रको बाफ हेर्नु त। अब चाहिँ हामी ठ्याक्कै कुवेत टावरको छेउछाउमा रहनेछौँ र त्यहीँ गएर बस्नेछौँ र त्यतै रमाइलो गर्दैछन्, खेल्ने कुराहरू हेर्नु त बच्चाहरू। ल ल कति रमाइलो क्या। ल ल हाम्रो शिवरात्रिमा मनाए जस्तै प्यारासुटबाट ल ठ्याक्क झर्दै ल ठ्याक्कै समुद्र साइडमा हुन्छ। यहाँ चाहिँ कुवेती फ्यामिलीहरू एकदम परिवारसँग बसेर रमाइलो गरिरहेछ। र हामी चाहिँ अब कुवेत टावरतर्फ जाँदैछौँ र मान्छेहरू आवत जावत एकदम जारी छ। यस रमाइलो छ आजको दिन चाहिँ। कुवेतको झन्डा, राष्ट्रिय झन्डा बनाउने क्रम र कति रमाइलो छ। ल कुवेतको राष्ट्रिय झन्डाको हेर्नु त कलर चाहिँ माथिबाट सन्देश दिइरहेछ। कुवेत नेसनल डेको दिन, कुवेत दिवसको उपलक्ष्यमा हेर्नु त हल्ला फरवरीको उपलक्ष्यमा चाहिँ ल मजाले ल प्यारासुटबाट चाहिँ ल कलरहरू गर्दैन, कति रमाइलो छ हेर्नु त दृश्य। को नेसनल डेको उपलक्ष्यमा चाहिँ प्याराग्लाइडिङबाट चाहिँ उहाँ धुवाँ छरेर चाहिँ एकदम एकदम नेसनल डेको उपलक्ष्यमा चाहिँ एकदम सन्देश राम्रो दिइरहेछ र नेसनल डे मजाले मनाइरहेको अवस्था छ। हेलिकप्टर मार्फतबाट चाहिँ अहिले प्याराग्लाइडिङको तर्फबाट मार्फतबाट चाहिँ जमिनमा ल्यान्डिङ हुने क्रम जारी छ। कुवेत झन्डालाई चाहिँ एकदम कोसिस गरेर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। हेर्नु त कति रमाइलो। गाइस, अहिले चाहिँ हामी यसो खाजा नास्ता खानको लागि चाहिँ हामी यहाँ बाहिर पनि रहेछ खानेकुराहरूको स्टलहरू, मजाले सोर्माहरू, ल यहाँ जुसहरू र साथै आइसक्रिम र यहाँ कफीहरू पनि पाइने रहेछ मजाले। ल कुवेत टावरको पछाडि छेउमै छ।